नेपाललाई जानकारी नदिई चीनको टोली सगरमाथाको उचाइ नाप्दै। नेपाललाई जानकार नै नदिई चीनको टोली सगरमाथाको उचाइ नाप्दै। नेपालमा रहेको सर्वोच्च शिखर सगरमाथाको उचाइ नाप्न भन्दै चीन सरकारको एउटा उच्च स्तरीय टोली सगरमाथाको आधार शिविर पुगेको छ। तर यसबारे नेपाल सरकारलाई चीनले कुनै आधिकारिक जानकारी गराएको छैन। समाचार अनुसार ली गुओपेङ नामका चिनिया अधिकारीको नेतृत्वमा 55 सदस्यीय प्राविधिकहरूको टोली अत्याधुनिक उपकरणहरूसहित सगरमाथाको फेदीमा पुगेका छन्। उनीहरू मे 5 तारिक नै सगरमाथाको फेदीबाट चुचुरोतिर हिँडेको बारे फ्लाइओभर चाइना नामक संस्थाले सामाजिक सञ्जालमा सार्वजनिक गरेको छ। उसले सगरमाथाको फेदीमा केही चिनियाको लस्कर देखिने गरेको फोटो पनि पोस्ट गरेको छ। नेपाल सरकारले गत वर्षदेखि नै एउटा बृहत प्रोजेक्ट बनाएर सगरमाथाको उचाइ नाप्ने विविध तयारी गरिरहेको छ। नेपाल सरकारको प्राविधिक टोली सगरमाथाको चुचुरोमा पुगिसकेको र केही पटक सगरमाथाको फेदी र वरिपरिका क्षेत्रमा विभिन्न अध्ययनमा पुरा गरी उचाइ नाप्ने कार्य अघि बढाइरहेका पनि छन्। यस्तो अवस्थामा चीन सरकारले हतारिएर सगरमाथाको उचाइ नाप्न टोली नै बनाई सगरमाथाको चुचुरोतिर पठाउनुले ठूलो सन्देह पैदा गरेको छ र चीनको नियतिमाथि प्रश्न पनि उठेको छ। यति बेला नेपालीहरू दक्षिणतर्फको छिमेकी मुलुक भारतको हेपाहा प्रविधिको शिकार भई आक्रान्त भइरहेको अवस्थामा उत्तरको छिमेकी मुलुक चीनले पनि उस्तै हेपाहा प्रविधि देखाउन खोजेको यो घटनाले देखाएको छ। सगरमाथा नेपाल हो भन्ने कुरामा कसैलाई शङ्का छैन। सगरमाथाका पूर्व, पश्चिम र दक्षिण मोहरा नेपालतर्फ नै पर्छन् भने उत्तर मोहडालाई नेपाल चीनको सीमाको रूपमा मानिएको छ। राजा महेन्द्रको शासनकालमा सगरमाथाको उत्तरी मोहडा चीनले प्रयोग गर्न पाउने गरी समझदारी भएको बताइन्छ। सगरमाथा आरोहणको लागि पनि चीनले उत्तरी मोहडाबाट मात्रै आरोहण अनुमति दिने गर्दछ। बाँकी मोहडाहरूबाट आरोहीहरूले नेपालकै अनुमतिमा सगरमाथा चढ्छन्। यही उत्तर मोहडातर्फ आफ्नो भाग भएको दावी गर्दै चीनले सगरमाथाको उचाइ नाप्ने कार्य सुरु गरिसकेको छ। तर के एउटा मोहडाबाट मात्रै सगरमाथाको उचाइ नाप्न सम्भव छ? अवश्य छैन, किनकि उचाइ नाप्न सबै मोहडाहरूकै प्रयोग हुनुपर्दछ। पूर्व, पश्चिम र दक्षिण मोहडा नाप्नुपर्दा नेपाली भूमिको प्रयोग हुन्छ अनि नेपाली भूमि प्रयोग गर्दा नेपालको अनुमति आवश्यक पर्छ कि पर्दैन? यही मे महिनाको 3 तारिक चिनिया सरकारको आधिकारिक समाचार एजेन्सी सिन्हुवाले प्रकाशित गरेको समाचार अनुसार परम्परागत र आधुनिक दुवै विधि र प्रविधि प्रयोग गरी चीनले सगरमाथाको उचाइ नाप्ने प्रयास गरेको छ। यसका लागि 6वटा बिन्दु तयार गरेको र ती बिन्दुबाट ट्रिगोनोमेट्री प्रयोग गरी नाप गर्ने तथा GMSS satellite survey, snow depth radar र स्याटेलाइट रिमोट सेन्सिङ प्रविधिबाट नाप गरी सगरमाथाको उचाइ नापिने जानकारी पनि सिन्हुवाको समाचारले जनाएको छ। सो समाचार अनुसार यसअघि पनि केही पटक चीनले सगरमाथाको नाप गरिसकेको छ र 1975 सालमा गरेको सर्वेमा सगरमाथाको उचाइ 8884.13 मिटर र सन् 2005मा गरेको सर्वेमा 8844.43 मिटर उचाइ पत्ता लागेको उल्लेख छ। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका बेला जारी संयुक्त वक्तव्यमा नेपाल र चीनले सगरमाथाको उचाइ संयुक्त रूपमा घोषणा गर्ने कुरा उल्लेख गरिएको थियो। यसको अर्थ नेपाललाई थाहै नदिई नेपाली भूमि प्रयोग गरेर सगरमाथाको उचाइ नाप्न पाइन्छ भन्ने चाहिँ पटक्कै होइन। नापी विभागका एक उच्च अधिकृतले भने नेपाली भूमि प्रयोग गर्दा नेपालको अनुमति आवश्यक हुन्छ। सगरमाथाको उचाइ नाप्न आफूले पाउनुपर्ने भन्दै दक्षिणी छिमेकी मुलुक भारतले विगत वर्षहरूमा नेपाललाई तीव्र दबाब दिएको थियो।
तर नेपालले आफै नाप्ने भन्दै भारतको प्रस्ताव अस्वीकार गर्दै आएको छ। छिमेकी मुलुक भारतले नेपाल र भारत चीन बीचको त्रिदेशीय सीमा क्षेत्र लिपुलेखको नेपाली भूमि मिचेर आफू खुसी मानसरोवर जाने बाटो निर्माण गरेको हिजो मात्र सार्वजनिक भएको बेला अर्को छिमेकी चीनले पनि नेपाली सार्वभौमिकतामाथि धावा बोल्ने काम गरिरहेको छ। चीनले सगरमाथाको उचाइ नाप्ने विषयमा आफूहरूलाई कुनै जानकारी नभएको नापी विभागले जनाएको छ। नापी विभागका प्रवक्ता दामोदर ढकालले चीनले सगरमाथाको उचाइ नाप्ने विषयमा विभागलाई कुनै जानकारी नभएको बताए। यो विषयमा नापी विभागलाई कुनै जानकारी छैन, प्रवक्ता ढकालले डिसी नेपालसँग भने। नाप्न मिल्ने नमिल्ने लगायतका विषय परराष्ट्रलाई मात्र जानकारी हुन्छ। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोस् र खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बितोस्, शुभ पल, शुभ समय।